सरकार भन्नु पर्यो, नत्र भने अनिवार्य रूपमा यहाँ आएको हुनु पर्यो। एक पटक जनताको नाममा, देशको नाममा सम्बोधन नगर्ने प्रधानमन्त्री हुन्छ?
मान्य सदस्यहरू, एकछिन शान्त रहिदिनुहोस्, एकछिन शान्त रहिदिनुहोस्, केही कुरा सुनिदिनुहोस्, त्यसपछि म तपाईँहरूलाई आफ्नो कुरा राख्ने मौका पनि दिन्छु। मान्य सदस्यहरू,
के निहु पाउँ कनिका बुकाउँ भनेझै निहु कुरेर बसेका विपक्षी दलहरूले बुधबार संसदमा गजबको मसला भेटे। बुधबारको संसद बैठकमा प्रधानमन्त्री बालेन शाहले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमको जवाफ दिने कार्यतालिका थियो। तर प्रधानमन्त्री बालेनले यो काम अर्थमन्त्री स्वर्णिम वाग्लेलाई जिम्मा दिए, जसको विरोधमा विपक्षी दलहरूले संसदमा हंगामा मचाएका छन्। नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र, श्रम संस्कृति पार्टी र राप्रपाका सांसदहरूले प्रधानमन्त्रीको अनुपस्थितिको विरोध मात्र गरेनन्, सभामुख डीपी अर्याललाई नै हम्मे हम्मे बनाए। सरकारको नीति तथा कार्यक्रमको विषयमा प्रधानमन्त्रीको तर्फबाट अर्थमन्त्रीलाई जवाफ दिन सभामुखले समय दिएसँगै विपक्षी दलहरू जर्याकजुरुक उठे। उनीहरूले प्रधानमन्त्रीको काम अर्थमन्त्रीले गर्न नहुने भन्दै विरोध गरे र प्रधानमन्त्रीलाई जसरी पनि संसदमा उपस्थित गराउन माग गरे। विपक्षी दलका सांसदहरूले निरन्तर विरोध गरिरहँदा सभामुख डोल प्रसाद अर्याल केही बोल्न खोज्दै थिए, तर विपक्षी सांसदहरूले आफ्नो हल्लीखल्ली रोकेनन्। उनीहरू निरन्तर प्रधानमन्त्री खोइ, यो देशमा प्रधानमन्त्री छैन भन्दै प्रश्न गरिरहे।
मान्य सदस्यहरू,
यसरी हुँदैन। प्रधानमन्त्री छैन भने प्रधानमन्त्री बिनाको सरकार भन्नु पर्यो नि, प्रधानमन्त्री बिनाको सरकार भन्नु पर्यो, नत्र भने अनिवार्य रूपमा यहाँ आएको हुनु पर्यो। एक पटक जनताको नाममा, देशको नाममा सम्बोधन नगर्ने प्रधानमन्त्री हुन्छ?
मान्य सदस्यहरू,
सबैलाई लाग्नुपर्छ, नियम गर्ने सबैलाई लाग्नुपर्छ।
मान्य सदस्यहरू,
विपक्षी दलको विरोध सामु सभामुख आफै मलाई त बोल्न समय दिनुस् भन्दै अनुनय गरिरहेका देखिन्थे।
मान्य सदस्यहरू, सभामुखले केही भन्न मिल्छ? मान्य सदस्यहरू, एउटा अंश पढेर सुनाउँछु, त्यो सुनिदिनु होला।
सभामुखको कुरा सुने नसुने झैँ गरेका विपक्षी सांसदहरूले प्रधानमन्त्रीलाई उपस्थित गराउन माग गर्दै नाराबाजी गरिरहे। विरोधको क्रममा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङका गतिविधिहरू भने हेर्न लायकका थिए। उनी कहिले झोला बजार्थे, कहिले टाउकोबाट टोपी निकाल्थे त कहिले औँला तेर्स्याउँदै सभामुखलाई थर्काउँथे, कहिले रिसले बाउन्डिँदै झोक्किँदै उफ्रिन्थे। आफूहरूको कुरा सभामुखले नसुन्ने देखेपछि उनी सभामुखसँगै झोक्किँदै संसद बैठक नै बहिष्कार गरेर बाहिर निस्किए।
यो देशमा प्रधानमन्त्री छैन भने छैन भन्नुहोस्। हामीले हिजै पनि उत्तर आएको छैन। यसरी हुँदैन। प्रधानमन्त्री छैन भने प्रधानमन्त्री बिनाको सरकार भन्नु पर्यो नि, प्रधानमन्त्री बिनाको सरकार भन्नु पर्यो, नत्र भने अनिवार्य रूपमा यहाँ आएको हुनु पर्यो। एक पटक जनताको नाममा नियम गर्ने सबैलाई लाग्नुपर्छ।
मान्य सदस्यहरू, एकछिन शान्त रहिदिनुहोस्, एकछिन शान्त रहिदिनुहोस्, केही कुरा सुनिदिनुहोस्, त्यसपछि म तपाईँहरूलाई आफ्नो कुरा राख्ने मौका।
हर्क निस्किएपछि पनि अन्य विपक्षी सांसदहरूले विरोध रोकेनन्। सभामुखले बोल्न खोज्दा पनि बोल्न नदिएका उनीहरूले प्रधानमन्त्रीको राजिनामा मागे। संसदलाई अपमान गर्ने प्रधानमन्त्री चाहिँदैन भन्दै उनीहरूले विरोध जारी राखे। विपक्षी सांसदहरूले निरन्तर नाराबाजी गरिरहँदा सत्तापक्ष अर्थात् रासोपाका सांसद खगेन्द्र सुनार पनि आक्रमिक देखिए। उनले विपक्षी सांसदहरूलाई औँला तेर्स्याउँदै चेतावनीको भाषा प्रयोग गरे।
मान्य सदस्यहरू,
संसदमा भिडन्तको स्थिति बन्न लागेपछि सभामुखले विपक्षी दलको तर्फबाट अर्जुन नरसिंह केसीलाई बोल्न समय दिए। केसीले प्रधानमन्त्रीको गतिविधि अलोकतान्त्रिक भएको भन्दै आफूहरू बैठक बहिष्कार गर्न बाध्य हुने बताए।
अब अर्को बाँकी कुरा चाहिँ के छ भने बाध्य भएर यो सम्पूर्ण सदनको दृष्टिकोणलाई मैले प्रतिनिधित्व गरेर भन्नै पर्छ, जवाफको बेलामा पनि प्रधानमन्त्रीको अनुपस्थिति भयो भने त्यसमा चाहिँ हामी सहभागी हुन सक्दैनौँ र हामीले बहिष्कारै गर्नुपर्ने हुन्छ। त्यसैले प्रधानमन्त्रीलाई कमसेकम यो सरकारको नीति तथा कार्यक्रम भनेको आवधिक एक वर्षको कार्य सञ्चालनको नीति, पद्धति, प्रक्रिया त्यति मात्रै होइन, यसका कार्यदिशाको महत्त्वपूर्ण दस्तावेज हो र यो औपचारिक सरकारको घोषणापत्र हो। यो घोषणापत्रको सम्बन्धमा पढ्दा पढ्दै चाहिँ नि राष्ट्रपतिले पढ्दा पढ्दै प्रधानमन्त्री उठेर हिँड्ने, अनि यो कुनै पनि यो घोषणापत्र सम्बन्धी वक्ता साथीहरू जो मान्य सदस्यहरूले बोल्नुहुन्छ त्यो धारणालाई सुन्ने समय नै ननिकाल्ने, अनि प्रस्तावना गर्न पनि नआउने, अनि हुँदा हुँदा जवाफमा पनि नआउने हो भने त्यो अत्यन्त गम्भीर रूपले हामी त्यसलाई लिन्छौँ। त्यसकारण म सभामुखज्यू मार्फत के अनुरोध गर्न चाहन्छु भने यो संसदको परम्परा 2047 सालदेखि मैले हेर्दै आएको छु र मैले अनुभव गरेको छु। त्यस कारणले कुनै पनि प्रस्ताव प्रस्तुत गर्दा यदि प्रधानमन्त्रीले गर्नुपर्ने प्रस्ताव प्रधानमन्त्रीको अनुपस्थितिमा कुनै मन्त्रीले गर्ने कुरा त्यसमा चाहिँ नि त्यो अहिलेसम्म नियम परिवर्तन भएको छैन, त्यो नियमलाई हामीले स्वीकार गर्नुपर्छ। अब बाँकी जवाफमा पनि प्रधानमन्त्री आउनु भएन भने त्यसमा चाहिँ हामीले गम्भीर रूपले लिनुपर्छ भन्ने सभामुखज्यू मार्फत म मान्य सदस्यहरूलाई हार्दिक रूपबाट आग्रह गर्न चाहन्छु।
त्यसपछि दबावमा परेका सभामुख अर्यालले अन्ततः 15 मिनेटका लागि संसद स्थगित गरे। संसद पुनः सुरु भएपछि पनि विपक्षीहरूको विरोध रोकिएन। अन्ततः डीपी अर्यालले बालेन शाहसँग छलफल गर्छु भन्दै संसद बैठक रोक्न बाध्य भए।
बालेन शाहदेखि आज मलाई फिटिको चित्त बुझ्दै बुझेन साथीहरू। बालेन शाहलाई मूर्ति हुन हामीले पठाएको होइन साथीहरू हो। नबोल बालेन शाह, जुन पाए त्यही विषयमा नबोल, तिमी आफ्नो कार्य गर भनिराख्दाखेरि उनलाई बोल्दै नबोल चाहिँ भनेको होइन, बोल्नुपर्ने कुरामा चाहिँ बोल्नुपर्छ। हिजो एउटा समाचार आयो के भनेपछि बालेन शाहले सोधेका आज प्रश्नहरूको हुन्छ नि, सांसदहरूले सोधेका ती प्रतिनिधिहरू सोधेका प्रश्नको उत्तर दिने बालेन शाहले आफै भनेर समाचार आयो। त्यसपछि लाएर फेरि प्रधानमन्त्रीको क्याबिनेटबाट बालेन शाहले उत्तर नदिने स्वर्णिम वाग्लेले उत्तर दिने रे भन्ने कुरा आयो। फेरि यो डिफेन्ड कसरी गरिरहेको छन् भनेपछि बालेन शाहभन्दा परिपक्व मान्छे स्वर्णिम वाग्ले हो, त्यसैले स्वर्णिम वाग्ले नै उत्तर दिँदा राम्रो हुन्छ। बालेन शाहभन्दा ए लाटाहरू धेरै डिफेन्ड हान्नु पर्दैन क्या, मूर्ति हुन पठाएको होइन। जुन पाए त्यही कुरामा नबोल भनेको, जुन पाए त्यही विषयमा नबोल भनेको, तर चाहिने विषय सोधेका प्रश्न विषयमा उनीहरू पनि जनताबाट निर्वाचित प्रतिनिधिहरू हुन्, उनीहरू पनि जसले प्रश्न सोधिरहेका छन् आज सांसद भन्नु जसले विरोध गरेका छन् बालेन शाहको, उनीहरूको विरोध गर्ने शैली त मलाई फिटिकै मन परेको छैन। तर एउटा कुरा के हो भनेपछि उनीहरूमाथि पनि कुनै जनताले आस्था देखेका हुन्, विपक्षी दलका नेता हुन् भन्दैमा उनीहरूमाथि पनि जनता हुन्, नेपाली जनताले सोधेका प्रश्न हुन्, त्यसको उत्तरदेही हुन सक्नुपर्छ।
ल भन्नुहोस् साथीहरू, के अब बालेन शाहले राजीनामा देलान् त कि के होला? यसको जानकारीका लागि मलाई सब्स्क्राइब गर्नुहोस्। के के हुन्छ म बताउँदै जानेछु।